ल सबैजनालाई स्वागत छ हाम्रो तारपरे लेकमा। हामी चाहिँ आज तारपरे लेकमा आएको छौँ। टाइम 8 बजिसक्यो होइन।
यस।
छिटो आएको भए भिडियो सिडियो बनाएर यसो देखाउनु हुन्थ्यो, अब बिहान देखाउँछौँ, तर सपोर्ट गरिदिनु होला होइन। यहाँ चाहिँ धेरै रात परिसक्यो, रातभन्दा पनि यो कुहिरोले सबै खपक्कै बनाइसकेको छ यहाँ। ल हामी चाहिँ सबैजना जम्मा भइसकेका छौँ होइन, 5जना छौँ। अघि 4जना थियो, एउटा भाइलाई फेरि फुलै फाले ल्याइहाल्यौँ होइन। जानुपर्ने धेरै माथि छ होइन, सायद 40 मिनट त लाग्छ नि एउटा हो, 40 मिनट जति लाग्छ होला। अब एक घन्टा बिस्तारै अब सामान छ, खाना पकाउने पानी बोकेर गएछौँ होइन, त्यो भएर अलिकति ढिला आउन सक्छ। पानी परेको परेको चाहिँ माथि गएर दाउरा मिल्ने हो कि नै, खाना पकाएर खाने त्यो पनि समस्या पर्ला हामीलाई होइन। ल त सिधै माथि भेटौँला अब। ल हामी चाहिँ माथि पुगिसकेको छौँ जहाँ पुग्नु पर्ने थियो है। यहाँ त पुरै कुहिरो ढुकुमुख बनाएको छ है। बिहान देखाउने छु यहाँको भ्यू कस्तो छ हजुरहरूलाई, धेरै नै राम्रो छ, तर अहिले चाहिँ केही देखेको छैन। हाम्रो सल्यानकै सबैभन्दा बेस्ट ठाउँ होला सायद है। गन्तव्यमा पुगिसकेका छौँ हामी। अँध्यारो छ, 8 बजिसक्यो राति, राम्रोसँग देखिँदैन, दामी ठाउँ छ। अब हामी चाहिँ खानासाना पकाउने छौँ। दाउरा साउरा चिसो छ, बल्छ कि नै हेर्नु, दाउरा साउरा चारेर खानासाना पकाउँछौँ। दाउरा त चिसो होला तैपनि ट्राई गर्छौँ होइन। यहाँ चाहिँ गुफाहरू पनि छ। टाइममा आएको भए अलि छिटो नै आएको भए सायद राम्रो हुन्थ्यो हामीलाई। हामी पनि भिडियो पनि राम्रोसँग बनाउन पाउने थियौँ होइन, भिडियो पनि बनाउन पाएन। अब बिहानको सिन देखाउँछौँ यहाँ कस्तो छ के छ। अहिले त राति त के देख्नुहुन्छ र है, हामीलाई त केही देखिएको छैन बाटोमा। बेस्ट ठाउँ, एकदम बेस्ट, बनगाडकै बेस्ट ठाउँ हो है। मान्छे घुम्न धेरै आएको छैन, धेरैले चिनेको छैन, धेरैले सुनेको छैन यो ठाउँको बारेमा होइन। यहाँ चाहिँ दुईवटा गुफा पनि छ भन्ने गर्छन्, गुफा अरू पनि छ तर अरू चाहिँ पत्ता लगाउन सकेको छैन, तर अरू पनि गुफा छ भन्ने चाहिँ यहाँ हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो। दुईवटा गुफामा त म पनि गएको छु धेरै पटक होइन। एउटा चाहिँ शिव गुफा छ, एउटा शिव गुफा छ, शिवलिङ्ग छ गुफाभित्र, एउटा यता भिर साइडमा छ, एउटा चाहिँ बिचमा छ होइन। ल ठिक छ, हामी खानासाना पकाएर खान्छौँ, के कस्तो छ जानकारी दिइरहन्छौँ, तर सपोर्ट गर्नु होला हामीलाई। ल धन्यवाद। ल हामी चाहिँ दाउरा भाँच्छौँ खाना पकाउनलाई होइन। दाउरा भाँचन केटा हो, शान्ति नै भयो पनि। के भएछ? ब्याट्री फोनमा छैन, आइफोन हो कि बाबा, 80 चार्ज राख्दैन। ल हाम्रो चाहिँ यहाँ दाउरा खोज्ने कार्यक्रम चलिरहेको छ होइन। ल दाउरा भाँच्दैछौँ खाना पकाउनु लागि। ठुलो दाउरा भेटिँदैन, शान्ति नै चलिहाल्छ नि। खाना पाक्यो भयो, त्यति चिसो छैन, आगो ताप्नु पर्दैन, खानाको लागि मात्रै हो। दाउरा
यो पनि छ।
काट्दैछन् भान्जाले बस्नलाई सुत्नको लागि। राति सजिलो हुन्छ, घरभित्र केही छैन, केही ल्याइएन बस्नलाई, चिसो होला, पानी परेको परेछ। बिहान चाहिँ डेन्जर देखिन्छ केटा हो। ही
यहाँ त्रिपल सिपल ल्याउनु पर्ने त्यही त, त्यति पनि हुन्छ त।
चटाइ ल्याए पनि हुन्छ क्या।
तर भन्दा माथिबाट नउठ्नु पनि यो पनि काट्नुपर्छ है। यो
ल यहाँ चाहिँ भात पाक्दैछ हाम्रो होइन।
पानी
यहाँ केटाहरू बसिरहेछन् होइन। यहाँ भात पाक्दैछ, हामी चाहिँ यहाँ छ, भान्जाले भात पकाउँदैछन्, हेरौँ कस्तो पकाउँछन्।
पानी निकालिदिने। के भन्दा त माटो बरु खिर बनाएर खाने सही।
के लिएको के को दुध खाने? ल भात पाक्दैछ होइन हाम्रो,
डारो नै केटाहरू यहाँ।
डारो पनि नै केही पनि नै होइन। भात पाक्दैछ, भात खानुपर्छ, तरकारी पकाएर चाउचाउ पकाएर। ल हाम्रो चाहिँ भात पाकिसकेको छ, तरकारी पकाउनु पालो। भात पाकिसक्यो, भात पाकिसक्यो, भोक लागिसक्यो कि 10 बज्न आँटिसक्यो रातिको, भोक लागिहाल्छ नि होइन।
बिनामा आएको।
ल, यहाँ बोलिरहेको छु नि। कति?
बाबा म जोगी।
ल गाइज है, हामी यहाँ उसमा छौँ, के अरे नाइट हन्टिङमा छौँ गाइज होइन।
ठुलो
क्याम्पिङ गरेको, आज क्याम्पिङ गर्ने घर पनि ठिकै छ होइन। खै भात पाकेको छ, केटाहरू रेडी छ भात है। अनि अब खै तरकारी मासु खै कति छ झोल छ पुरा यो तरकारी। खै के आउँदैन झोल त प्योर
खाना चाहिँ भयो कि
तान्न भाइ यार, उसले चाहिँ एउटा पनि त है।
अरे हनुमान, क्युले पहाड उठाउनु भयो त। खै एउटा पात देऊ न, के हुनुहुन्न क्या?
यो
अरे हनुमानजी,
मेरो होइन यो भात होइन है मेरो।
अनि कसको त यसको?
मेरो के, मेरो यताबाट बनाइदेऊ
यसको।